श्रम संस्कृति पार्टीको
ओ सलाम अलैकुम। के बोला?
सम्पूर्ण कुर्सीमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई सलाम अलैकुम, नमस्कार भन्न चाहन्छु र जय देश जय माटो पनि भन्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको उम्मेदवारीको हैसियतले मेरो नाम म तपाईँहरूलाई परिचय गर्न गइरहेको छु। मेरो नाम विष्णु राणा हो र मेरो घर बराक्षेत्र नगरपालिका वडा नम्बर 2 सुनसरीको चतरामा रहेको छ। हामी श्रमका कुरा गर्छौँ, हामी श्रमिकहरूको हक हितका निम्ति लड्छौँ। यो देशमा श्रमको मूल्य नभएको कारणले गर्दाखेरि तपाईँ हाम्रो इज्जत नभएको हो। जबसम्म त्यो मान्छे चाहे खेती किसानी काम गरोस्, चाहे त्यो तपाईँको ज्याला मजदुरीको काम गरोस्, सबै हामी श्रमिक वर्ग हौँ। हामीले हाम्रो श्रमलाई चिन्न सकेका छैनौँ र हामीलाई जहिले पनि के भनेदेखि हाम्रो इज्जत रहँदैन। तपाईँ हामी काम गर्छौँ, श्रमलाई श्रमको इज्जत तरिकाले हेरिँदैन, तबसम्म हाम्रो परिवर्तन, हाम्रो तपाईँको जीवनमा परिवर्तन रहँदैन। त्यसकारण हामी श्रमका कुराहरू गर्छौँ र एउटा श्रमिकले श्रमिकका भावनाहरू बुझेर हामी अगाडि बढ्छौँ। हामी जहिले पनि हर्कवादका कुरा गर्छौँ। तपाईँहरू हर्कवाद भनेको के हो भन्नुहोला भनेदेखि हर्कवाद भनेको एउटा प्रकृति, प्रविधि र संस्कृतिका कुराहरू गर्छौँ। तपाईँ हाम्रो शरीर भनेको एउटा प्रकृति हो। यो संसारमा रहेको सब तमाम जीव जन्तुदेखि लिएर वनस्पतिदेखि लिएर हरेक कुराहरू चाहिँ के हो भनेदेखि प्रकृति हो। प्रकृतिभित्र हामी पनि पर्दछौँ, प्रकृतिभित्र हामी पनि पर्दछौँ। भनाइको मतलब तपाईँ एउटा मानव जीवन हो भने हाम्रो एउटा जीवन चाहिँ के भनेदेखि प्रकृति हो र हाम्रो सोच विचार चाहिँ के हो भनेदेखि प्रविधि हो। तपाईँ हामी ढुङ्गा उचाल्छौँ, त्यो एउटा प्रविधि हो। त्यसले देशको कसरी विकास गर्ने भन्ने एउटा प्रविधि हो। र प्रकृति, प्रविधि र संस्कृतिका कुरा गर्छौँ। हाम्रो संस्कृति भनेको तपाईँको संस्कार हो। तपाईँले गर्नुहुने नमाज त्यो तपाईँको संस्कार हो, होइन? अरूहरूले गर्ने तपाईँको धार्मिक सबै छुट छ, अरूहरूले गर्ने हिन्दूहरूले गर्ने प्रार्थना त्यो उहाँहरूको संस्कार हो। तपाईँले एउटा छोरी चेलीलाई बिहा गरेर पठाउनुहुन्छ, त्यो तपाईँको संस्कार हो। यी तमाम संस्कारका कुराहरूलाई तपाईँ हामीले जगेर्ना गर्नको निम्ति श्रम संस्कृति पार्टीलाई चाहिँ रोज्नुपर्ने हुन्छ। यो श्रम संस्कृति पार्टीले यी तमाम हाम्रा कुराहरू चाहिँ त्यसरी गर्छ। र तपाईँ हाम्रो अहिले देशको अवस्था नाजुक रहेको हुनाले हामी के गर्छौँ भनेदेखि तपाईँको हामीले जितेर सरकारमा जाने सवाल हामी डाइरेक्ट इलेक्टेड तपाईँको राष्ट्रपति शासन प्रणाली लागू गर्छौँ। र हाम्रा बोर्डरका सिमानाहरूमा आर्मी खटाउँछौँ, किनभने तपाईँको घरमा मूल ढोकामा ठुलो चाल भोटे तालका भएन भने तपाईँको घर जतिखेर पनि चोरी हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी देश बचाउने सवालमा हामी सबैभन्दा पहिला बोर्डर क्षेत्रहरूमा चाहिँ हामी हाम्रा आर्मी साथीहरूलाई खटाउँछौँ। त्यस कारणले गर्दा हाम्रो घरको सुरक्षा रहन्छ। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो तपाईँको पार्टीको कमिटमेन्ट हो। त्यस पछाडि तमाम हामी खेती किसानी हौँ। हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि प्रत्येक क्षेत्रमा, तपाईँको प्रत्येक क्षेत्रमा क्षेत्र अनुसार लिङ्केबल हुने तरिकाले हामी एक गाउँ एक उद्योगको हामी योजना गरिरहेका छौँ। यो योजनाहरू गरिसकेपछि के हुन्छ त भने तपाईँ हामीले त्यहाँ रोजगार पाउँछौँ। त्यहाँ रोजगार पाइसके पछाडि के हुन्छ भन्नु होला भनेदेखि हामी जसरी आज प्रत्येक नेपालीहरू चाहिँ विदेश नगइकन हाम्रो घरको तपाईँको मानव चामल नचल्ने स्थिति छ, हाम्रो दिनचर्या नचल्ने स्थिति छ। कुनै न कुनै रूपमा हाम्रो एउटा छोरा, भाइ, भतिज जो भए पनि विदेश गएको छ, तर हामी साना रूपमा भए पनि साना साना उद्योगहरू एउटा गाउँ एउटा उद्योग खोल्यौँ भनेदेखि तपाईँ हाम्रो छोराछोरीले रोजगार पाउँछ। रोजगार पाइसकेपछि के हुन्छ त भन्दाखेरि थोरै मात्रामा सही हामी विदेश जानबाट हामी मान्छे रोक्छौँ, हाम्रा साथीभाइहरूलाई हामी रोक्छौँ। यी विभिन्न कुराहरू छन्, तमाम कृषिसँग जोडिएका कुराहरू छन्, तमाम हामी कृषिमा चाहिँ आमूल परिवर्तन गर्छौँ। अब शिक्षाका नीतिका कुराहरूमा चाहिँ हामी 3 दिन मात्रै स्कुल पढाउँछौँ नानीहरूलाई। तपाईँहरूले राम्ररी बुझ्नुपर्ने हुन्छ के हो भन्दाखेरि हामी 3 दिन मात्रै स्कुल पढाउँछौँ, सैद्धान्तिक शिक्षा दिन्छौँ विद्यार्थीहरूलाई, यानि कि यत्रो ठुलो थैली भारी बोकाएर हामी विद्यार्थी पढाउँदैनौँ। विद्यार्थीलाई हामी 3 दिन मात्रै सैद्धान्तिक शिक्षा दिन्छौँ, बाँकीको 4 दिन हामी विद्यार्थीहरूलाई उहाँहरूको इच्छा बमोजिम यदि उहाँहरू स्पोर्ट क्षेत्रमा जान चाहनुहुन्छ भनेदेखि हामी उहाँहरूलाई स्पोर्टमा छिराउँछौँ। यदि उहाँहरू टेक्नोलोजी फिल्डमा जानुहुन्छ भने हामी टेक्नोलोजी फिल्डमा छिराउँछौँ, उहाँहरूको त्यसलाई अनुसारको क्लास हुन्छ। यदि हाम्रा छोराछोरी कृषक बन्न चाहन्छन् भने उहाँहरूलाई हामी फिल्डमा पठाउँछौँ, यानि कि मकै रोप्न पठाउँछौँ, तोरी रोप्न पठाउँछौँ, धान रोप्न पठाउँछौँ। र हामी कसरी तिनीहरूलाई प्रशिक्षार्थी गर्छौँ भनेदेखि त्यो विद्यार्थीले तपाईँको मकै रोप्दाखेरि कति मिहिनेत गरेको छ, उसले कुन टाइममा पानी लगाएको छ, कुन टाइममा मल बिउजेको छ, कुन मल बिउजेको छ र उसको मकैको अनुपातन तपाईँको फल कसरी फलो, दाना ठुलो ठुलो फलो कि सानो सानो फलो, त्यो अनुसार हामी उसलाई पास गर्छौँ। भनाइको मतलब के त भनेदेखि तपाईँ हामी हाम्रै घरमा चाहिँ कृषि वैज्ञानिक चाहिँ हामी आफै उत्पादन गर्छौँ। यी तमाम कुराहरू चाहिँ शिक्षाका क्षेत्रमा छन्, तपाईँको कृषिका क्षेत्रमा छन्, यी सम्पूर्ण कुराहरू चाहिँ हामी गर्छौँ। र हामी यो कसरी पुरा गर्छौँ भनेदेखि श्रम र श्रमदानको माध्यमबाट। हामी यहाँ तपाईँहरूलाई हामी भोट माग्न पनि, भोट त माग्न आएको नै हो होइन, तर हामी यहाँ तपाईँहरूलाई एउटा सच्चा साथी पनि खोज्न आएको हो। त्यो कसरी? हामी श्रमदाता हौँ, हाम्रोमा कुनै नेता हुँदैन, कुनै कार्यकर्ता पनि हुँदैन, तमाम हामी श्रमदाता हो। हामी प्रत्येक शनिबार श्रमबार छ हाम्रो, हामी प्रत्येक शनिबार हामी आफै पनि कतिपय ठाउँमा हामी फोहोरहरू टिप्छौँ, कतिपय ठाउँमा हामी साना साना कुलेसा बाटा निर्माणका कामहरू गर्छौँ। त्यसकारण कतिपय ठाउँमा हामी झाडु पनि फाल्छौँ। त्यसले गर्दाखेरि अब यो तपाईँको यहाँको बाँकी साथीहरूले पनि के गर्नुपर्ने हुन्छ भने यहाँ एउटा सङ्गठनको कार्यक्रमहरू निर्माण गर्नुपर्ने हुन्छ र सङ्गठनको कार्यक्रम निर्माण गर्नु भएपछि अब हामीले आफैलाई आफैलाई परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले यसपालि परिवर्तनको पक्षमा उभिनुपर्छ। तपाईँहरू सबैलाई थाहा छ देशको स्थिति भयावह छ। त्यस कारणले गर्दा तपाईँहरूको अमूल्य मत चाहिँ यसपालि माटो चुनाव चिन्हमा दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासका साथ म यहाँबाट हजुरहरू समक्षबाट बिदा चाहन्छु।
श्रम संस्कृति पार्टी। श्रम संस्कृति। मेयर, पूर्व मेयर हर्क साम्पाङको पार्टी हो।
जय जय माटो,
सम्पाङ ठिक छ,
हो, उसैको पार्टी हो।
धन्यवाद।
उसलाई दिनुपर्छ सम्पाङ।